नाबालिका बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई फसाएर दोषी ठहर गरेको भन्दै आफ्नो फेसबुकमा यस्तो लेखेका छन्। मैले पोस्ट गर्नबाट आफूलाई टाढा राखेँ। म षड्यन्त्रको शिकार भएकोमा मलाई कुनै शङ्का छैन। यस षड्यन्त्रमा आफ्नो भूमिका खेल्ने सबैलाई भगवानले आशिष दिउन्। म सबै कुरा भगवानमा छोड्छु। सत्य तथ्य बाहिर नआएसम्म समयले बताउनेछ भन्दै उनले आफ्नो फेसबुक मार्फत बताएका छन्। सन्दीप लामिछाने विरुद्ध 2079 कार्तिक 14मा काठमाडौँ जिल्ला अदालतमा जबरजस्ती करणी मुद्दा दर्ता भएको थियो। मुद्दामा कार्तिक 15मा पहिलो पेशी चढेको थियो। कार्तिक 18मा न्यायाधीश माधवप्रसाद घिमिरेको इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। त्यसपछि लामिछाने करिब 3 महिना थुनामा बसेका थिए। उनले थुनामा पठाउने जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा निवेदन दिएका थिए। उनको माग बमोजिम उच्च अदालत पाटनले सशर्त धरौटीमा छाड्न आदेश दिएको थियो। 2079 पुस 28मा उच्च अदालत पाटनले लामिछानेलाई 20 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। त्यसै आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालयको थुनामा राख्नुपर्ने माग गर्दै सर्वोच्चमा निवेदन दर्ता गरेका थिए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी भएकाले विदेश जान रोक लगाउने भन्ने उच्च अदालतको आदेश सर्वोच्चले बदर गरेको थियो। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सन्दीप लामिछानेको विषयमा के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला।